पृथ्विलाई २ फन्को लगाउने डाेरी बाटेका यी हुन् दुर्गापुरका लक्ष्मी प्रसाद दाहाल।
पृथ्वीलाई त झन्डै दुई फन्का त पुगिसक्यो होला।
दुई फन्का पुग्ने डोरी चाहिँ तपाईँले बाटिसक्नुभयो अहिलेसम्म।
बाटिसक्यो।
विगतका 24 वर्षदेखि सडकमा डोरी बेचेर परिवार धानिरहेका छन्। यति गरिरहँदा जीवन धेरै सुन्दर र खुसी रहेको बताउँछन्।
जिन्दगी दुखी रहेछ जिन्दगी।
जिन्दगी राम्रै छ, राम्रै। म एक भक्ति हो कि म सुखी चालले बस्छु, कसैको ऋण कर्जा पनि खान्न, कसै ठाउँ जान्न पनि, आफ्नो काम गरेको छ, गरेको छ, गरेको छ। भेलमेटको डोरी, कपडाको डोरी, प्लास्टिकको डोरी, बोरा च्यातेर
यस तपाईँको घर
प्लास्टिक, कपडा, बोराका डोरीहरू बनाएर बेच्दै जीविकोपार्जन गर्ने गरेका लक्ष्मी प्रसादले मिठो गीत पनि गाएर सुनाए।
नपुर्याइकन कल्पना गर्छन् गरिबी जनले, नेपाली गीत गाउँछु आज तन र मनले। खाँडीको लुगा सबैमा पुगोस् यो मेरो इच्छा हो, स्वदेशीलाई स्वदेशी चिज अमूल्य पनि हो।
तर उनको दाँतले भने उमेरमै ठाउँ छोडिसकेको रहेछ।
एउटै छैन, नलगाउने, मर्ने बेला के थाहा त।
नलगाउने अनि?
धेरैले गाई बस्तु पाल्न छाडेर व्यापार गर्दै गएको दुःख सुनाउँछन्।
बिक्री त बढेको छैन, अलिक गाई बस्तु पाल्न छोडे, 2-4 साल चाहिँ चौपट्टै बढेको थियो।
लक्ष्मीको श्रीमती भने शारीरिक रूपमा अशक्त रहेछिन्।
होइन, रुखबाट लडेर गेडी खुस्क्यो,
ए अनि हिन्डुल पनि गर्न सक्नुहुन्न बिस्तारै
हिँड्छ फ्यान्च्याङ फ्याङचिङ फ्याङच्याङ फ्याङचिङ।
उनले राणाकालदेखि लोकतन्त्रसम्मको कुरा सुनाए।
होइन?
त्यति बेला त राजा शासन साह्रै चर्को थियो, शासनमा बस्नुपर्ने, आफ्नो अधीनमा हिँड्नु नपाउने, यस्तो अहिले जस्तो रमाइलो गरी नपाउने, कष्ट दुःख अर्का कर्म।
हजुर
ठुला बडाले बहुत हेप्थे, पञ्चायती व्यवस्था पनि बहुत हेपे।
हजुर।
आउनुहोस् यो प्रेरणादायी भिडियो पुरा हेरौँ र मन परे सेयर, लाइक र कमेन्ट पनि गरौँ।
एक वर्ष चाहिँ ग्यारेन्टी जान्छ, त्यहाँदेखि उता चाहिँ कति खप्छ, कहिले 3 वर्ष पनि खप्छ कोही।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र आज पनि हामी दुर्गापुर है, यो ठाउँ दुर्गापुर, झापाको दुर्गापुरमा छौँ र हामीसँग कुरा गर्नको लागि एकजना 84 वर्षीय बुवा हुनुहुन्छ जसले चाहिँ लामो समयदेखि यो डोरी बेचेर आफ्नो परिवार धानिराख्नु भएको छ। आउनुहोस् उहाँसँग केही कुराकानी गर्नेछौँ। नमस्कार बुवा, तपाईँको नाम के हो?
नमस्कार, लक्ष्मीप्रसाद दाहाल,
मै समाइदिन्छु। हुन्छ, घर कहाँ हो हजुरको जन्म?
जन्म त उदयपुर।
उदयपुर।
हजुर,
अनि यहाँ कहाँबाट आइपुग्नु भयो?
यहाँ घुम्दै फिर्दै आएको धेरै वर्ष भयो,
कति वर्ष चाहिँ भयो यहाँ आउनुभएको?
यहाँ आएको 40 वर्ष भयो,
40 वर्ष भयो है। अनि यो जुन डोरी बेचेर चाहिँ कमाइ खानुभएको कति वर्ष भयो?
23 वर्ष 24 वर्ष लाग्यो। अब
पहिला पहिला कहाँ जानुहुन्थ्यो डोरी बेच्न?
डोरी बेच्न गैरा डुबा, झिल्लीले, सुरुङ्गा जान्छ
तपाईँको दाँत छैन, सबै खुस्किसक्यो।
छैन सबै।
अनि के के को डोरी बनाउनुहुन्छ तपाईँ?
भेलमेटको डोरी, कपडाको डोरी, प्लास्टिकको डोरी, बोरा च्यातेर
यस तपाईँको घरमा त यसो पुराना कपडाहरू पाइँदैन, सबै डोरी बनाएर बेच्छ।
पाइँदैन, सबै डोरी बनाएर बेच्यो।
अनि गीत पनि गाउनुहुन्छ अरे तपाईँले होइन?
ए गीत त आफैले बनाएको गीत अलिअलि
सुनौँ न एउटा गीत सुनौँ त।
हे मेरा दाजु, हे मेरा भाइ, स्वदेशी नेपाली, यो नेपालीको हेरिदिनु होला कल्पना फुकाई, नपुर्याइकन कल्पना गर्छन् गरिबी जनले, नेपाली गीत गाउँछु आज तन र मनले। खाँडीको लुगा सबैमा पुगोस् यो मेरो इच्छा हो, स्वदेशीलाई स्वदेशी चिज अमूल्य पनि हो। ढिँडो र रोटो सबैमा पुगोस् सामाजिक तरिका, उन्नतितर्फ नेपाली बढौँ नेपालैभरिका। सामन्ती दाइले बाँधुन कन्ठी तुलसी काठको, शिक्षित दाइले पञ्चमुन काँडा पर्वत पथको। मरेका पुग्नु नेपाली सबै एकै ठाउँ जम्मा भई, मरेर पनि नबस्नु परोस् थिएन र भिन्न भई। म पनि मरी बस्नु पाऊँ नेपाली साथैमा, मलामी पनि नेपाली हौन् प्यारले घाटैमा। बेरने कात्रो खाँडीको होस् नेपालमा बनेको, यो मेरो इच्छा गरिदिनु पुरा ईश्वर भनेको। जय नेपाल।
कहिले कहिले लेख्नुभएको यो गीत?
यो भर्खर भर्खरै
अनि गीत पनि लेख्नुहुन्छ?
ए अलिअलि कहिलेकाहीँ आउँदा बेसी आउँदैन।
अनि हजुरको घरमा को को हुनुहुन्छ परिवार?
एउटा छोरा छ, एउटा छोरी छ, बुढी छ, म छु, 4जना।
अनि अनि केही काम नगरेर किन यो डोरी बेचेरै चाहिँ जिन्दगी गुजारिराख्नु भएको छ?
अब अर्को काम गर्नु सक्दिनँ, अब के गर्नु।
अरू काम 23 वर्ष अगाडि त गर्न सक्नुहुन्थ्यो नि त।
त्यसो भए त दाउरा पात त्यस्तै गर्छ,
ए 23 वर्षदेखि चाहिँ यही गर्दै हुन्छ।
यही गर्दैछ।
कतिको कमाइ हुन्छ?
हुन्छ 200-400, 200 दिनमा 100 200 300 यस्तै
ए दिनमा 100 200 300 चाहिँ हुन्छ।
हुन्छ।
अनि पहिला पहिला त अब डोरीहरू घरमा आफैले बनाउँथे, आजभोलि चाहिँ अलिक बिक्री बढेको छ कि?
बिक्री त बढेको छैन, अलिक गाईबस्तु पाल्न छोडेँ, 2-4 साल चाहिँ चौपट्टै बढेको थियो,
ए 2-4 साल चाहिँ राम्रै थियो।
खुब राम्रो बढेको थियो। अहिले चाहिँ गाईबस्तु पाल्न छोडेँ, अब बिक्दैन त्यति।
अनि यही काम गरेर परिवार धान्न सकिन्छ?
खै अब यही गरेको काम हो, अथवा गर्नु सक्दिनँ, यहीँ बस्यो बाट्यो, अब भए पनि नभए पनि त्यस्तै दुःख सुख।
कति बेलादेखि चाहिँ डोरी बाट्नुहुन्छ तपाईँ बिहान?
5 बजेदेखि बेलुका 5 बजेसम्म यही ठाउँमा, एउटै ठाउँमा।
यहीँनिर बसिरहनुहुन्छ है? हात गल्दैन?
हात गलेर केही पनि हुँदैन, हात पनि गल्दैन, अब बानी भयो,
बानी भयो।
बानी भयो।
अहिलेसम्म तपाईँले बाटेको डोरीहरू लामो बनाउँदाखेरि पृथ्वीलाई कतिचोटि चाहिँ घुमाउनुहुन्थ्यो होला?
त्यति बेला त झन्डै 2 फन्का त पुगिसक्यो होला,
2 फन्का पुग्ने डोरी चाहिँ तपाईँले बाटिसक्नुभयो अहिलेसम्म।
बाटिसक्यो।
कतिको दर हुन्छ त यो डोरीहरू?
एक वर्ष चाहिँ ग्यारेन्टी जान्छ, त्यहाँदेखि उता चाहिँ कति खप्छ, कहिले 3 वर्ष पनि खप्छ, कोही
ग्यारेन्टी पनि दिएर बेच्नुहुन्छ?
कोही कोही ग्यारेन्टी लिएर बेच्छ।
कतिदेखि कति रुपियाँसम्मको डोरी पाइन्छ?
50देखि 50 रुपियाँको एक खाल, अरू 30 रुपियाँ गोटाको,
जस दिनमा 300-400को डोरी चाहिँ बेच्नुहुन्छ।
300 चाहिँ काम गर्छु।
अनि छोराछोरी के गर्नुहुन्छ हजुरको?
छोरो गाडीमा काम गर्छ, छोरी एसएसएलसी दिएर कपडा दोकानमा काम गर्छ।
ए अनि श्रीमती?
ऊ त अलिक लङ्गडा छ, घरैमा भात तिउन गर्ने।
ए भनेको अलिकति शारीरिक रूपमा स्वस्थ हुनुहुन्न, बिरामी हुनुभयो कि पहिल्यैदेखि त्यस्तै?
होइन, रुखबाट लडेर गेडी खुस्क्यो,
ए अनि हिन्डुल पनि गर्न सक्नुहुन्न बिस्तारै?
हिँड्छ फ्यान्च्याङ फ्याङ्चिङ फ्याङ्च्याङ फ्याङ्चिङ गरेर।
ए हुन्छ, अर्को पनि गीत सुनाउनुहुन्छ हामीलाई?
अब त छैन कि
अनि तपाईँलाई अनि घाम हुँदैन?
काम हुन्छ, छाताहरू बोक्छु, दुःख सुख गरेर।
अनि पानी पऱ्यो भने?
पानी पऱ्यो भने पलासीले छोप्यो अनि भाग्यो घर घर।
अनि अब तपाईँले अब पानी पर्दाखेरि बिक्री बट्टा बन्द हुँदाखेरि चाहिँ के गर्नु?
त्यही पनि घर घरमा गएर काम चाहिँ गरिरहन्छु।
ए घर घरमा जानुहुन्छ, घर घरमा पनि लानुहुन्छ बेच्न?
काम होइन, घरमा गयो बाट्नु चाहिँ आफ्नो काम चाहिँ छोड्दिनँ कहिले पनि। बिक्री भन्ने कुरा एक दिन भइहाल्छ।
अनि जस्तै अब यो कपडा त तपाईँको घरको मात्रै नहोला,
होइन होइन, यो कहाँबाट ल्याएको काम किन्छु अलिअलि, 10-20 रुपियाँ लाग्छ, धेरै लाग्दैन दिनमा।
किन्नु पनि हुन्छ कि? ए 20 रुपियाँको पुँजी 300-400 कमाउनुहुन्छ।
पुँजी चाहिँ 20 रुपियाँ लाग्छ। कमाइ हुन्छ, 300 चाहिँ एकदम कमाइ हुन्छ।
र अनि तपाईँलाई यो काम गरिरहँदाखेरि दुःख लाग्छ कि खुसी नै हुनुहुन्छ यसमा?
म अर्को काम गर्नु सक्दिनँ, यसैमा खुसी छु।
यसैमा खुसी हुनुहुन्छ, अरू काम नगर्ने?
खुसी नगर्ने, केही गर्दिनँ, पहिले पनि नगरेको, कसैको जन पनि खट्दिनँ म, आफ्नो मात्रै स्वतन्त्र काम गर्ने, जे गर्दा पनि एउटै छैन।
तपाईँको दाँत एउटै छैन, नलगाउने अनि?
नलगाउने, अब मर्ने बेला के थाहा त।
कहाँ मर्ने बेला मरिहालिँदैन होला नि यति छिटै।
अब 84 वर्ष पुगेपछि क्या अब
जिन्दगी कस्तो लाग्छ त? तपाईँ 84 वसन्त पार गरिसक्नुभयो, जिन्दगीलाई वर्णन गर्दा कसरी गर्नुहुन्छ?
जिन्दगी यस्तै हो, के वर्णन गर्नु र जिन्दगी हो। अब जिन्दगी राम्रै छ, राम्रै।
राम्रो छ कि जिन्दगी, दुखी रहेछ जिन्दगी?
म एक भक्ति हो कि म सुखी चालले बस्छु, कसैको ऋण कर्जा पनि खान्न, कसै ठाउँ जान्न पनि, आफ्नो काम गरेको छ गरेको छ गरेको छ, आफ्नै कामबाट। हामीहरू ऋण कर्जाहरू केही खाँदैनौँ।
अनि छोरा ड्राइभर हुनुहुँदो रहेछ, भयो बुवा अब काम नगर्नु मै कमाएर खुवाउँछु भन्नुहुन्न?
भन्छ भनेपछि म काम नगरे भने म बिमारी परिहाल्छु।
अहिलेसम्म तपाईँ बिरामी चाहिँ पर्नु भएको छैन त्यसो भए?
बिमारी परेको छैन,
84 वर्ष पुग्नुभयो, बिरामी हुनुभएको छैन, काम गरिराखेर हो।
बिमारी भएको छैन। काम छोडेँ भने म बिमारी भइहाल्छु।
खाना चाहिँ के खानु अनि?
खाना एक टाइम खाना भात खान्छु, एक टाइम
दाँत छैन नि त। एक टाइम, अनि एक टाइम चाहिँ
चाहिँ बिहान 3टा चिया खान्छु बिहान दिउँसो गरेर, अनि बेलुका भात।
हजुर। 84 वर्षको उमेरमा पनि महिनाको 9-10 हजार चाहिँ हराउँदैन तपाईँको।
9000 चाहिँ बस्छु, 9000 चाहिँ जहिले बस्छु।
अनि वृद्ध भत्ता पनि थाप्नुहुन्छ होला, त्यो पनि आउँछ मजाले।
थाहा आउँछ आउँछ, आउँदैन।
आमाको पनि आउँछ। उहाँको चाहिँ कति वर्ष?
उसको 60 61 वर्ष।
ए अझै 3-4 वर्ष रहेछ बाँकी है।
हुन्छ, कुरा गरिदिनु भयो है, बाटोको छेउमा देखेर हामीले पनि बुझ्यौँ, गीत पनि गाएर सुनाउनु भयो, रमाइलो गरिदिनु भयो, अझै बिक्री बट्टा बढोस् तपाईँको होइन।
हजुर हजुर हुन्छ हुन्छ हजुर।
के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिरहने जो जसले हेर्दै हुनुहुन्छ?
के भन्छ, मेरो जीवनमा यस्तै काम गरिरहनु पाऊँ, सबैले मलाई आशीर्वादै दिउन्, अझै बाँच्नु पाऊँ 90 वर्ष भन्ने।
90सम्म मात्रै?
90 म 5 वर्ष भइहाल्यो, त्यति म एकदम खुसी।
5 वर्ष मात्रै बढो, 5 वर्ष भयो।
त्यहाँदेखि उता बाँच्नुलाई ठिक छैन।
तपाईँ सम्झिन सक्नुहुन्छ जिन्दगीमा धेरै दुःख पाएको क्षण?
धेरै दुःख पाएँ दाउरा काट्दाखेरि, दाउराको बोकी हिँड्दा धेरै दुःख पाएँ, धेरै दुःख गरियो।
हजुर।
माई पारीदेखि दाउरा लगेर बिर्ता मोट बेचेर खाँदा धेरै दुःख लाग्यो।
अनि जस्तै अब धेरै खुसी भएको क्षण चाहिँ
अहिले छ बिहे गर्दा त खुसी, त्यति बेला त अर्कैको उमेरमा धेरै खुसी नै थिएँ नि, त्यस उमेरमा खुसी हुने नै हो।
बिहे गर्दा हो क्या? तपाईँको अनि भगाएर ल्याउनु भएको कि मागेर?
मागेर ल्याएको, मागेर बिहे गरेको।
मागेर झ्याइँ झ्याइँ बिहे गर्नुभयो है। त्यति बेला कति वर्ष भयो बिहे गर्नुभएको?
म 27 वर्ष हुँदा बिहे गरेको।
भनेपछि यो काम गर्नुहुन्न थियो, दाउरा बेच्नुहुन्थ्यो?
त्यहाँ त्यति दोकान गर्थेँ।
ए त्यति बेला भन्नु त 1 रुपियाँको के के आउँथ्यो त्यति बेला?
ए 1 रुपियाँको त थुप्रै जिनिस आउँथ्यो,
गाईहरू पनि आउँथ्यो?
गाई त आउँथेन।
के आउँथ्यो?
मेरो पालामा गाई आउँथ्यो पहिले पहिले, बिहे नगरिकन अगाडि
1 रुपियाँमा पुरै गाई आउँथ्यो।
राणा शासनमा आउँथ्यो।
कस्तो थियो त त्यति बेला? निकै गाह्रो थियो अरे नि राणा शासन त होइन?
त्यति बेला त राणा शासन साह्रै चर्को थियो, शासनमा बस्नुपर्ने, आफ्नो अधीनमा हिँड्नु नपाउने, यस्तो अहिले जस्तो रमाइलो गरी नपाउने, कष्ट दुःख अर्का कर्म।
हजुर।
ठुला बडाले बहुत हेप्थे, पञ्चायती व्यवस्था पनि बहुत हेपे, तर अहिले एकदम खुसी, एकदम यस्तो छ जिन्दगी नै नपाउने
हजुर, राम्रो छ अहिले। त्यही पनि अझै अनि गणतन्त्र आयो, त्यही पनि लुटतन्त्र छ भन्छ, दुनियाँ आन्दोलन गर्छ नि त अझै पनि जनताले।
भन्छन्, भए पनि हामीहरूलाई साह्रै सुख छ।
जे होस् त्यति बेलाको राणाकालभन्दा अहिलेको चाहिँ धेरै राम्रो छ।
ए अहिले कति राम्रो, त्यति बेला अर्काको कर्म हिँड्नुपर्ने।
ए, राणा शासन पछाडि राजा शासन पनि त हेर्नुभयो, त्यो चाहिँ कस्तो थियो?
राणा शासन पनि त्यही थियो, अलिकता ठुला बडाले साह्रै हेप्ने, अलिकता नराम्रो बोल्यो भने पुलिस ल्याएर पक्राइहाल्थे, केही कुरा बोल्न आउँथेन, शासनमा बस्नु पर्थ्यो।
हजुर,
अहिले अब एकदम रमाइलो लाग्दैछ।
त्यति बेला चाहिँ तपाईँको वरिपरि चाहिँ को थियो? पञ्चायत थियो होला होइन?
त्यति बेला त पञ्चायत पनि थियो, जिम्मेदार थियो।
ए जिम्मेदारले हेर्थ्यो।
यो जिम्मेदारले तिरो तिर्नुपर्ने जिम्मेदारलाई लगेर खेताला दिनु पर्थ्यो 10-12वटा सालमा। तिरो चलाना उही जिम्मेदारलाई लगेर दिन्थे। रिस उठ्यो भने भोजपुर जानु पर्थ्यो, कुमारी चोकमा झुन्डिया भन्थे, उहाँलाई राख्नु पर्थ्यो।
ला कस्तो झुन्डाउँथ्यो मान्छेलाई?
होइन, तिरो लगेर कुमारी चोकमा झुन्डाउनु पर्ने।
ए तिरो चाहिँ तिर्नुपर्ने। ए
जिम्मेदार रिस उठ्यो भने
हुन्छ बुवा, रमाइलो कुराकानी गर्नुभयो, धन्यवाद छ है त।
हुन्छ। हजुरलाई पनि यो बोल्नु दिएको मौका धन्यवाद।
गीत गाएर सुनाउने भएन एउटा अझै?
अब जानेको त्यति नै छ, त्यति नै सुनाएँ। अब फेरि फेरि बाँच्यो भने फेरि सुनाउँछु अब।
हुन्छ, अब 5 वर्षपछि फेरि हामी आउँछौँ।
ल ल हुन्छ।
हुन्छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.